मान्य श्री रामहरी सुवेदी, समय 3 मिनेट। यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, यो कर्मचारी समायोजन स्थानीय तहमा कर्मचारी समायोजन सम्बन्धी बारेमा म केही कुराहरू राख्न चाहन्छु। हामीले लोकतन्त्रको मर्मलाई संविधान अथवा सङ्घीयताकै सिद्धान्त अनुरूप तहगत व्यवस्था गरेर गऱ्यौँ र जनताहरू जननिर्वाचित आफ्ना प्रतिनिधि मार्फत छिटोभन्दा छिटो शीघ्रति delivery service, public delivery service चाहन्छ दैनिकै। आज विडम्बना के छ भने यत्रो संसदमा यत्रो रगत पसिना बगाएर ल्याएको हामीले एउटा परिणाम एउटा वर्ग पक्ष वा विपक्षमा रहने कुराले स्थानीय तहमा कर्मचारी समायोजनको प्रश्नलाई हामीले धेरै पेचिलो जटिल बनायौँ। कर्मचारीको व्यवस्थापन गरिरहँदा वैज्ञानिकता रहनुपर्छ, यथार्थमुखी पनि हुनुपर्छ, वृत्ति विकास रोकिनु हुँदैन, उसका योग्यता क्षमतालाई समायोजन गर्नुपर्छ र सरुवा हुने वातावरण बनाउनुपर्छ। तर चाहेमा, जान चाहेमा, रोजेमा भन्ने हुँदैन। राष्ट्रको तलब खाएपछि पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि जानुपर्छ। कर्मचारी सबै सेवालाई अब समान माने हुन्छ। यो प्राविधिक समूह, प्रशासनिक समूह भनेर अब विभेदको केही जरुरी छैन। अब जो जहाँ पनि जान सक्ने, जो जहाँबाट पनि आउन सक्ने, खटाएको ठाउँमा चाहिँ जानुपर्ने, उसका उमेर, उसको अनुभव, उसका कुराहरूलाई कुन चाउमा छाने के हो। आज हाम्रै काभ्रेका महाभारतहरू, खानी खोलाहरू, तिमालका गाउँपालिकाहरू अध्यक्षहरू बडो अप्ठ्यारो अवस्थामा रहनु भएको छ। भुम्लु चौरी मेरो विशेष गरी बनेपा पनौती धुलखेलको समस्या छैन, पाँचखालमा थोरै मण्डन देउपुर जस्तो ठाउँमा पनि समस्या भइसक्यो। कर्मचारी जानु पर्दैन भन्ने कुरै होइन। या त जान नजाने हो भने हामी अलिकति अनौठो अनौठो ऐन पास गर्ने, फेल भए पनि सुविधा चाहिने, परीक्षा दिन पनि डराउने, पास हुन पनि डराउने, फेल भयो भने सुविधा चाहिने, अझ अतिरिक्त दिनुपर्ने। कर्मचारीले चाहेको मात्रै ठाउँमा जाने भए देश कसरी चल्छ? त्यसैले यिनलाई जान नचाहनेलाई गोल्डन ह्यान्डसेक घर पठाइदिने। वैज्ञानिक व्यवस्थाको अनुसार अब आउने 24 घन्टा विधेयक पास गरेर यसलाई एकातिर पनि रात दिन राख्नु होइन। र जो जहाँ पनि जान पाउने, ठिक ढङ्गले काम गरेर आएनन् भने निकाल्न पनि पाउने, हारे भने फायर। मान्छे कहाँ पुगिसक्यो, तलब खाएर म गर्दिनँ भनेर हामीले पालेको यो प्रणाली हुँदैन। यो हामीले कामचोरहरूलाई पाल्नु हुँदैन यो देशमा। एबिसी कसैको नाममा पनि राष्ट्रको निम्ति खटिनुपर्छ, वैज्ञानिक कुरा हुनुपर्छ। त्यसैले यो ढिलो नगरिकन यसलाई अझै सच्याउनु पर्ने परिस्थिति के हो भने जान चाहेको न खटाएको ठाउँ नगएमा 24 घन्टाभित्र बर्खास्त हुने एउटा अझ राखेर कडा प्रावधानका साथ यो पास गरौँ। धन्यवाद।